गरी नेपालमा धेरैलाई हुने मानसिक स्वास्थ्य समस्यामध्ये चाहिँ 8-10 वटा छन्। त्यसमा चाहिँ अलि बढीलाई हुने एन्जाइटी, डर चिन्ताको समस्या भन्छौँ हामी, नैराश्यता, डिप्रेसन, लागु पदार्थ, जाँड रक्सीको कुलत अनि बाइपोलर डिसअर्डर भन्छौँ। कहिले डिप्रेसनमा जाने, कहिले चाहिँ निराश हुने, कहिले चाहिँ एकदमै उत्साह बढेर आउने, मेनियामा जाने, उन्मादमा जाने, होइन, त्यस्तो खालको समस्या पनि हुन्छ। अझ पछिल्लो समय जोडिएको भने चाहिँ यो सोसियल मिडियाको लत, होइन, सामाजिक सञ्जालको लत, होइन, गेमहरू खेल्ने लत, यस्ता समस्याहरू पनि पछिल्लो समयमा किशोर किशोरीहरूमा, बालबालिकाहरूमा चाहिँ बढेर गएको छ। त्यस्तै ओसिडी भन्छौँ, एउटै कामहरू दोहोऱ्याइराख्ने, एउटै सोच बारम्बार आइराख्ने, यस्ता खालका समस्याहरू। कतिलाई चाहिँ खानपानसँग सम्बन्धित पनि समस्याहरू हुनसक्छ, यस्ता खालका समस्याहरू। अनि अलिक कडा खालको मानसिक समस्यामा चाहिँ भ्रममा पर्ने, शङ्का गर्ने, होइन, जसलाई चाहिँ हामी स्किजोफ्रेनिया भनेर भन्छौँ, यस्तै खालका समस्याहरू चाहिँ अलिकति बढी हाम्रो समाजमा देखा परेको हामी पाउने गर्छौँ। अब यस्तो समस्या बढेको छ भन्ने कुरा चाहिँ अस्तिको हाम्रो यो जेनजी आन्दोलन थियो नि, त्यसले पनि देखाउँछ। त्यहाँ चाहिँ आपराधिक क्रियाकलापहरू भए, उत्तेजनाका कामहरू भए, राज्यको क्षति पुर्याउनेहरू काम भए, त्यो भनेको आक्रोश हो भन्ने कुरा एउटा हामीले प्रत्यक्ष उदाहरणको रूपमा हेर्दाखेरि त्यो त एक किसिमको आक्रोश थियो नि त। त्यो भएर लामो समयदेखि युवा पुस्ताहरूमा आक्रोश, निराशा, कुण्ठा दबेर बसेको रहेछ भन्ने कुरा हामीले देख्यौँ। त्यो चाहिँ राजनीतिक रूपमा चाहिँ के भयो, विस्फोट भयो। कुनै न कुनै रूपमा त विस्फोट हुन्थ्यो, होइन, तर राजनीतिक रूपमा त्यसले चाहिँ विस्फोट गर्यो, त्यसले राजनीतिक परिवर्तन ल्यायो, होइन, आशा गरौँ राम्रै होला। तर त्यो शान्तिपूर्ण आन्दोलन थिएन कि, त्यो आक्रोशकै अभिव्यक्ति थियो, कुण्ठाकै अभिव्यक्ति थियो, निराशाकै अभिव्यक्ति थियो। अब त्यो निराशा राजनीतिक हिसाबले मात्रै नभएको हुनसक्छ, हाम्रो समाजको आर्थिक, सामाजिक, सांस्कृतिक, होइन, रोजगारी, विभेद, यी विभिन्न कुराको चाहिँ आक्रोश हुनसक्छ। राजनीतिक आक्रोश मात्रै होइन, व्यथितिको आक्रोश हुनसक्छ त्यो, है। त्यही भएर युवा पुस्ताहरूमा त्यो कुण्ठा, निराशा थियो भन्ने कुरा चाहिँ हामीले त्यो उदाहरणबाट हेर्न सक्छौँ, त्यो घटनाबाट हामी विश्लेषण गर्न सक्छौँ। र त्यो कुण्ठा, त्यो निराशा अझै साम्य भएको छैन। हाम्रो समाज राजनीतिक रूपमा त परिवर्तन भयो होला, होइन, तर अझै पनि यहाँका समस्याहरू, होइन, आर्थिक समस्या, सामाजिक समस्याहरू, विभेदका कुराहरू, बेरोजगारीका कुराहरू, मानसिक स्वास्थ्य समस्याका कुराहरू अझै पनि सल्भ हुन सकिरहेका छैनन्। त्यही भएर पछिल्लो समयमा हामीले देख्यौँ, समाचारमा सुन्यौँ, हत्याका घटनाहरू, हत्याका श्रृङ्खलाहरू चाहिँ बढ्दै गएको हामी देख्छौँ, है। अब त्यो पनि एक किसिमको हाम्रा युवा पुस्ताहरूमा निराशाहरू रहेछ, कुण्ठाहरू रहेछ भन्ने कुरा पनि देख्छौँ। र पछिल्लो समयमा नैतिक अनुशासन पनि कम हुँदै गएको, युवा पुस्ताहरू कुलतमा लागेको, दुर्व्यसनीमा फँसेका घटनाहरू पनि बढ्दै गएको हामी पाउँछौँ। त्यही भएर यिनै कुराको एउटा चाहिँ परिणाम हो भनेर चाहिँ हामीले यो पछिल्लो जुन हत्या हिंसाका घटनाहरू, बलात्कारका घटनाहरू बढ्दै गएका छन्, यसैको एउटा श्रृङ्खला हो भनेर चाहिँ हामीले बुझ्ने गरेका छौँ।
जस्तै रिस, आवेगमा आउने आक्रोश र मानिसलाई चाहिँ यो कसरी र किन हुन्छ?
हो, एउटा त जे कुरा आफूले चाहेको थियो त्यो चाहेको कुरा हुन सकेन। अहिले पछिल्लो समयमा त महत्त्वाकाङ्क्षा एकदमै बढ्दो छ, आवश्यकताहरू बढ्दा छन्, होइन, त्यो अनुसारको आय शक्ति छैन, बेरोजगार छन् युवाहरू, समाज देखावटी छ, होइन, अघि पनि मैले भने महत्त्वाकाङ्क्षा बढी छ, त्यो आफ्ना चाहना, इच्छा, आकाङ्क्षाहरू पुरा हुन सकेका छैनन्। त्यसले पनि मान्छेमा निराशा अनि त्यस पछाडि रिस, आक्रोश बढाएर जान्छ। सँगसँगै अलिकति यो निराशा, रिस, आक्रोश पोख्नु हुनु बढ्नुको पछाडिको कारणमा चाहिँ डिप्रेसन पनि हुनसक्छ, एन्जाइटीको कारणले गर्दा पनि हुनसक्छ, तनावको कारणले गर्दा पनि हुन्छ। यो जाँड रक्सी लागु पदार्थ खाने मान्छेहरूमा पनि क्षणिक रूपमा चाँडो रिसाउने, चाँडो आक्रोशित हुने पनि हुनसक्छ। सोसियल मिडियाको कारणले गर्दा पनि हुनसक्छ यस्तो, है। सोसियल मिडियामा चाहिँ विभिन्न खालका चाहिँ तपाईँको नराम्रा कुराहरू, निराशा कुराहरू उहाँहरूले देख्नुहुन्छ। त्यो अनि लामो समयसम्म सोसियल मिडियाहरू, सामाजिक सञ्जाल चलाउने मान्छेमा पनि रिस आक्रोश बढेर जान्छ। त्यस्तै गरी गेमहरू, होइन, पब्जीका कुराहरू हुन सक्छन्। अब त्यो लामो समय चलाउने कारणले गर्दाखेरि पनि मान्छेमा झनक्क रिस आक्रोश बढेर जान्छ। अनिद्राको कारणले गर्दाखेरि पनि त्यो समस्या देखा पर्न सक्छ। अहिले पछिल्लो समयमा अनिद्राको समस्या पनि मान्छेहरूमा बढेर गएको छ। यो धेरै कुराहरू हुन सक्छन्, है। यो मान्छेमा झनक्क रिस उठ्नु, खानपानको कुराले पनि हुनसक्छ, जङ्क फुडहरू खाने यो कुराले पनि हुनसक्छ। धेरै कुराहरू छन् यसको पछाडि। मान्छे झनक्क आवेगमा आउनु, चाँडो रिसाउनु, चाँडो आक्रोशित हुनुको पछाडि अघि मैले भनेका कारणहरू नै जिम्मेवार छन् जस्तो चाहिँ मलाई लाग्छ।
अघि मैले भने एउटा चाहिँ आक्रोश, निराशा, चाहे त्यो राजनीतिक आक्रोश होस् होइन, राजनीति मात्रै त भन्दिनँ, अब गाइड त राजनीतिले नै गर्ने हो सबैलाई, तर पनि त्यो आक्रोश चाहिँ के थियो भन्दाखेरि त्यसमा सामाजिक कुराहरू पनि जोडेर आएका थिए, आर्थिक कुराहरू पनि जोडेर आएका थिए, विभेदका कुराहरू थिए होइन, बेरोजगारीका कुराहरू थिए, धेरै कुराहरू जोडेर गए आए र मान्छेले चाहिँ त्यो राजनीतिक रूपमा त्यो आक्रोशलाई अभिव्यक्त गर्यो। र बुझाइ पनि के थियो भन्दा यो देश बिग्रेको राजनीतिक कारणले गर्दा हो भन्ने हाम्रो बुझाइ छ। तर सबै कुरा राजनीति मात्रै होइन के, हाम्रो समाज, हाम्रो शिक्षा होइन, हाम्रो बुझाइ, हाम्रो चेतनाको स्तर, यी धेरै कुराले पनि के गर्छ, प्रभाव पार्छ होइन। तर अभिव्यक्ति चाहिँ के हुन्छ, राजनीतिक रूपमै अभिव्यक्त हुन्छ। तर राजनीतिक रूपमा अभिव्यक्त भए पनि अहिले पनि मैले पटक पटक भने त्यो चाहिँ तपाईँको बेरोजगारीको होइन, विभेदको होइन, महत्त्वाकांक्षाको होइन, सामाजिक उत्पीडनको, यी सबै कुराको चाहिँ अभिव्यक्ति थियो। अघि पनि मैले भने एन्जाइटी, डिप्रेसन होइन, त्यस्तै गरी बाइपोलर डिसअर्डर, स्किजोफ्रेनिया, यो सामाजिक सञ्जालको लत होइन, जाँड रक्सीको लत, यस्ता गरेर धेरै किसिमका ओसिडीदेखि लिएर धेरै किसिमका 400-500 किसिमका मानसिक रोगहरू हुन्छन्। त्यसमा चाहिँ सामान्य बुझ्ने भाषामा वर्गीकरण गर्दाखेरि चाहिँ हामीले कडा खालको मानसिक रोग र नरम खालको मानसिक रोग भनेर दुई किसिमको क्याटेगोरीमा राख्छौँ। नरम खालको मानसिक रोग चाहिँ हेर्दा हामी जस्तै हुन्छ, कसैलाई रोग लागेको छ भनेर झट्ट बाहिरी आँखाले हेर्दाखेरि थाहा हुँदैन होइन, तर भित्रभित्रै उसको मनलाई, उसको सोच विचार भावनामा असर गरिरहेको हुन्छ। र कडा खालको मानसिक समस्यामा परेको मान्छेमा चाहिँ भ्रम हुन्छ, नदेखेको कुरा देख्छ, नभनेको कुराहरू सुन्छ र उसको व्यक्तित्व, हावभाव, बोलाइ चालाइ, भाषा सबैमा आमूल परिवर्तन आउँछ र झट्ट हेर्दै नै यो समस्यामा छ भनेर चाहिँ हामीले थाहा पाउन सक्छौँ। त्यस्तो खालकोलाई चाहिँ हामी कडा खालको मानसिक रोग भनेर भन्ने गर्छौँ। अब मानसिक पनि रोग हो यो होइन, कतिपय आफ्नो हातमा पनि हुँदैन, कति मानसिक रोग हेरिडिटीको कारणले गर्दा हुन्छ, कति मानसिक रोग सामाजिक कारणले गर्दा हुन्छ होइन, समाजको चाहिँ विभेदको कारणले गर्दा, राजनीतिक अस्थिरताको कारणले गर्दा, बेरोजगारीको कारणले गर्दा, गरिबीको कारणले गर्दा, सोसियल मिडियाको प्रयोगको कारणले गर्दा होइन, आफ्नो देश छोडेर विदेशमा जानु पर्दाको कारणले गर्दा, विभिन्न कारणले गर्दा हुन्छ, त्यो आफ्नो हातमा हुँदैन है। अनि कति मानसिक समस्या चाहिँ आफ्नै दैनिकी, आफ्नै लाइफस्टाइल, आफ्नै सोच्ने शैली, आफ्नै हुर्काई बढाइ, यी यावत कुराले, शिक्षा, अन्धविश्वास, यी धेरै कुराले चाहिँ प्रभाव पारेको कारणले गर्दाखेरि चाहिँ एउटै कारणले मानसिक रोग लाग्छ भन्ने हुँदैन, धेरै कारणले गर्दा मानसिक समस्या हुन्छ होइन। यो हाम्रो छनौट पनि होइन, मलाई लाग्योस् भनेर लागेको पनि होइन। अब लाग्यो भने चाहिँ उपचारै गर्नु पर्यो र मानसिक रोगलाई पनि शारीरिक रोग जस्तै सामान्य रूपमा लिनु पर्यो होइन। यो विषयको बुझाइ छ नि, अन्धविश्वास छ होइन, देवदेवता बिग्रेको, निको नहुने रोग, अपराधको परिणाम, यस्ता यस्ता कुराहरू हामी गर्छौँ, समाजले त्यसरी बुझ्छ। अब यी कुरालाई चिर्न चाहिँ शिक्षा चेतना हुनु पर्यो, मानसिक स्वास्थ्यको बारेमा पनि ख्याल गर्नु पर्यो, मानसिक स्वास्थ्यको बारेमा पनि बुझ्नु पर्यो, जानकारी लिनु पर्यो, राज्यले पनि यो क्षेत्रमा लगानी गर्नु पर्यो, जनचेतना बढाउनु पर्यो, यसको सेवालाई सर्वसुलभ बनाउनु पर्यो, गाउँ स्तर होइन दूरदराजसम्म यसको सेवालाई विस्तार गर्नु पर्यो। जसरी शारीरिकलाई त हामीले चाहिँ विस्तार गरेका छौँ नि, त्यस्तै गरी यसको पहुँचलाई पनि स्थानीय तहसम्म चाहिँ विस्तार गर्नु पर्यो। यी यावत कुरा गरेर हामीले यो मानसिक समस्या जुन बढ्दै गएको छ यसलाई चाहिँ रोकथाम गर्न सक्छौँ होइन। अर्को चेतनाको कुरा पनि अघि मैले भनेँ र हाम्रो पर्सनल लेभलबाट पनि हाम्रो मानसिक स्वास्थ्य सबल होस् भन्नको लागि हामीले हाम्रो दैनिकी, हाम्रो लाइफस्टाइल, हाम्रो खानपान, निन्द्रा, आराम, आफ्नो हाम्रो सोच्ने शैली, यी यावत कुराहरूमा चाहिँ परिवर्तन ल्याउनुपर्छ। चाहिने भन्दा बढी महत्त्वाकांक्षा राख्नु भएन होइन। यी कुराहरू गरेर हामीले यो मानसिक रोगको जोखिमलाई पनि कम गर्न अथवा रोकथाम गर्न चाहिँ सक्छौँ। आर्ट थेरापी भन्ने पनि एउटा किसिमको थेरापी छ, धेरै किसिमका थेरापीहरू छ। तपाईँले आर्ट गरेर पनि आफ्ना भावनाहरू, आफ्ना निराशाहरू, आफ्ना विचारहरू जे छन् ती कुरालाई चाहिँ तपाईँले पोख्न सक्नुहुन्छ, एउटा राम्रो उपाय हो। र विशेष गरी हामीले बालबालिकामा यो आर्ट थेरापीको माध्यमबाट नै उसमा चाहिँ के समस्याहरू छन्, के कुण्ठाहरू छन् होइन, उसको समस्या के हो भनेर पनि थाहा पाउन सक्छौँ। एउटा आर्ट पनि के हो त भन्दाखेरि एउटा थेरापी नै हो, मैले भने उपचार विधि हो थेरापी भनेको। यसले पनि मानसिक रूपमा सबल हुनको लागि अथवा समस्यालाई कम गर्नको लागि यसले पनि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। आर्ट जस्तै म्युजिक थेरापीहरू हुन्छ, डान्स थेरापीहरू हुन्छ, धेरै किसिमका थेरापीहरू चाहिँ हुने गर्छन्। तपाईँको कसैलाई चाहिँ रुचिको विषय हुन्छ आर्ट गर्ने त्यो रुचिको विषय छ भने त रुचिको विषयमा काम गर्दा पक्कै पनि हामीलाई आनन्द आउँछ, होइन? त्यसले तनाव कम गर्न चाहिँ मद्दत गर्छ। अब म्युजिकले पनि के हुन्छ भन्दाखेरि सुन्नलाई त एकदमै आनन्ददायक हुन्छ। हामी पनि भन्छौँ यो स्ट्रेस म्यानेजमेन्टको लागि चाहिँ राम्रा सङ्गीतहरू सुन्नुहोस्, मनपर्ने सङ्गीतहरू सुन्नुहोस्, होइन? त्यस पछाडि अझ त्यो सङ्गीतमा नाच्न, नृत्य गर्न पनि सकिन्छ, होइन? त्यसले चाहिँ हाम्रो ध्यानलाई डाइभर्ट गर्न पनि मद्दत गर्छ। जस्तै चिन्ता भएका बेला, एन्जाइटी भएका बेला, डिप्रेसन भएका बेला मनमा अथाह अनेक थरीका कुराहरू, तरङ्गहरू, सोचाइहरू यस्ताहरू आइरहेका हुन्छन्। त्यसलाई डाइभर्ट गर्न पनि मद्दत गर्छ, शान्त राख्न पनि मद्दत गर्छ। त्यही भएर सङ्गीत, आर्ट, नृत्य, होइन, अर्को जर्नल लेख्ने पनि हुन्छ। यी कुराहरू गरेर तनावलाई, डर चिन्ताका समस्याहरूलाई, डिप्रेसनलाई कम गर्न चाहिँ एकदमै